यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला रासपाको प्रथम महाधिवेशन चितवनमा चलिराखेको छ 3 दिनदेखि, होइन? अहिले मतदान प्रक्रिया सुरु हुन लागेको भन्ने कुराहरू आइराख्दाखेरि प्रधानमन्त्री बालेन शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत हुन्, उनी भने सपरिवार काठमाडौँ फर्किएका छन्। तर काठमाडौँ फर्कने क्रममा फोटो खिचिएको छ, एउटा फोटो बाहिर आएको छ, जसमा चाहिँ प्रधानमन्त्री पत्नीको झोला चाहिँ सुरक्षाकर्मीले बोकेको अवस्था छ। उनी मजाले कपालतिर हात लगाएर होइन शानका साथ हिँडिरहेको देखिन्छन्। बालेन शाह चाहिँ छोरी बोकिरहेका छन्। अब श्रम शक्ति पार्टी जसरी स्थापना भयो, हर्क साम्पाङले जसरी स्थापना गर्नुभयो, त्यो भने चाहिँ आफ्नो काम आफैले गर्ने हो, अरूलाई भिराउने होइन। श्रमको सम्मान गर्नुपर्छ र आफ्नो काम आफैले गर्नुपर्छ भन्ने नीतिका साथ उहाँले पार्टी स्थापना गरिराख्दाखेरि हर्क साम्पाङले जस्तो छाता भने अरूले ओढाइदिनु न, उहाँ आफै ओढ्नुहुन्छ होइन, अरूले ओढाइरहनु पर्दैन। तर बालेन शाहको यो सरकारको अथवा भनौँ न प्रधानमन्त्री पत्नीको यो व्यवहार भने अलिकति भनौँ न अलिकति अस्वाभाविक जस्तो, यो अलिकति शानका साथ यो जुन ढङ्गको यो शैली अपनाएको छ, यसले चाहिँ एउटा आलोचनाको विषय पनि बनेको छ। यसलाई कसरी हेर्नु हो भने सर तपाईँले?
अब नयाँको झाँसा दिँदै पुरानोहरू सामन्ती भए, पुरानाहरू राजा जस्ता भए, अथवा प्रधानमन्त्रीहरू राजा जस्ता भए, प्रधानमन्त्रीका पत्नीहरू रानी जस्ता भए भन्दै भर्सना गर्दै छिछि दूर दूर गर्दै नयाँ संस्कृतिको जग हाल्छौँ भनेर आएको होइन बालेन शाहजी, रवि लामिछानेजीहरू।
ओहो।
अब हर्क साम्पाङजीको त स्पष्ट मान्यता छ कि आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो झोला आफै बोक्नुपर्छ, आफ्नो छाता आफै ओढ्नुपर्छ, एकदमै राम्रो। त श्रमलाई संस्कृतिको रूपमा कदर गर्नुपर्छ भन्ने उहाँको मान्यता छ। अझ उहाँ त हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर श्रम गर्नुहुन्छ, देश बनाउन हातमा ठेला उठाउनुहुन्छ, लेबर क्याम्पमा जानुपर्छ है, श्रम पनि गर्नुपर्छ शासकहरूले भन्ने मान्यता राख्नुहुन्छ।
ओहो।
अब बोसो घटाउन, पसिना बगाउन ट्रेडमिलमा मात्रै दौडिने होइन, लेबर क्याम्पमा श्रम शिविरमा जानुपर्छ भन्ने उहाँको स्पष्ट मान्यता छ।
ओहो।
तर यहाँ चाहिँ बालेन शाहजीको दर्जा प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हैसियतमा उहाँ हुनुहुन्छ, ठिक छ।
ओहो। ओहो।
अब प्रधानमन्त्री भन्ने पदमा हुनुहुन्छ, त्यो पदको गरिमा, त्यो पदको डिग्निटी, त्यो पदको ग्लोरी उहाँले नधानेको कुरा स्पष्ट छ।
ओहो।
किनभने देश विरुद्ध घातक अभिव्यक्ति दिनुहुन्छ, उहाँको शैली पनि प्रधानमन्त्रीको जस्तो छैन। ढाका टोपी, दौरा सुरुवाल, नेपाली ड्रेसलाई उहाँले घृणा गरे जस्तो देखिन्छ, तर साल एकदम स्टाइलिस मोडल जस्तो देखिनुहुन्छ।
सधैँ कालो कोट कालो प्यान्ट।
खैर अहिले हाम्रो रुचिको विषय यो होइन, बहसको विषय पनि यो होइन। हाम्रो कन्सर्नको विषय कहाँ हो भने एउटा फोटो आएको छ, त्यो फोटोमा हाम्रो नजर टक्क अडिन्छ। पहिला हामी फोटो नै हेर्दैौँ। त्यो फोटोमा के देखिन्छ भने यहाँ हुनुहुन्छ बालेन शाहजी, बिचमा हुनुहुन्छ यो सेतो ड्रेसमा एकदम सुपर मोडल जस्तो उहाँको श्रीमती, अनि छेउमा चाहिँ लेडिज सुरक्षाकर्मी हुनुहुन्छ।
सबिना काफ्ले। ओहो।
लेडिज सुरक्षाकर्मीले चाहिँ उहाँको महँगो ब्याग बोकिदिएको छ।
हो, यो त सामन्ती शैली भएन पुण्य सर?
यो त रानी साहिबा भने जस्तो भएन।
ए ए ए ए।
हिजो आरजुलाई गाली गर्नुको के तुक भएर? आरजु त कमसेकम राज्यको पदमा पनि थिइन्, परराष्ट्र मन्त्री थिइन्। तर उहाँ काफ्लेज्यू जो बालेन शाहजीको श्रीमती हुनुहुन्छ, उहाँको राजकीय पद त कुनै भए जस्तो लाग्दैन मलाई।
ओहो।
राजकीय पद भए पनि आफ्नो सामानहरूलाई बोकाउन दिइँदैन। भनेपछि यहाँनिर के फरक भयो त नयाँ र पुरानोमा? अब मासु भातै भन्थे अरू आफै मासु सिनो चाहिँ ओस्न थाले होइन, आफै मासु टनका टन मगाएर खाइरहेछन्।
ओहो।
अनि अरूलाई क्युआर चन्दावादी भन्थे, आफै चन्दाको धन्दा गर्दै महाधिवेशनमा थप चन्दा उठाउँदैछन्।
ओहो।
भने यिनीहरूमा र अरू पार्टीमा के फरक भयो भन्ने कुरो सङ्गीन रूपमा उठेको छ।
हो, पुराना भन्दा पनि झुर रहेछ नि यिनीहरू त भन्दै थिए एउटा विश्लेषकले आज।
हो, पुरानोमा त एउटा के थियो भने कल्चर होइन, जे भए पनि क्षमा याचना गर्ने क्षमता, जनताको बिचमा जाने, आत्मआलोचना गर्ने क्षमता थियो नि। तर उहाँहरूमा के रहेछ त भन्दा यस्तै यस्तै स्टन्ट गर्ने, फन्डा गर्ने। अनि रासपाको, खैर यो त एउटा विषय हो। बालेन शाहजी आज रासपाको महाधिवेशनबाट फर्किनु आफैमा एउटा विचित्रको संयोग हो।
हो, होइन, उहाँ त महाधिवेशनमा अब निर्वाचन हुँदैछ, त्यसमा सहभागी पनि हुनु भएन पुण्य सर, के हो यो?
महाधिवेशन त टुङ्गिया छैन होइन, उहाँको नाम त प्रतिनिधिको लिस्टमै छैन नि।
अनि प्रतिनिधिको लिस्टमा नाम समावेश नभएको प्रधानमन्त्री
मान्छे फेरि वरिष्ठ नेता कसरी बन्छन् त उनी फेरि?
कसरी हुन्छ? अनि रवि लामिछानेको प्रस्तावक कसरी हुन्छ?
हो।
यहाँ हामीलाई बताइदिनु पर्यो। मान्छेलाई बेवकुफ बनाउने। रवि लामिछानेले आज पढिवाची सुनाएको राजनीतिक प्रतिवेदनमा बाबुराम भट्टराईको गन्ध आउँछ, किनभने स्वर्णिम वाग्ले पनि मैले थाहा पाएसम्म अरू अरू आर्टिकल लेख्लान्, पर्फेक्ट पोलिटिकल आर्टिकल लेख्दैन।
हो। होइन, तपाईँले पुण्य सर, अब रवि लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा चाहिँ उनीहरूको मूल सिद्धान्त चाहिँ अब सामाजिक लोकतन्त्र भनिएको छ, जसमा मूल कुराहरू तपाईँलाई अलिकति म स्मरण गराउँछु। अब राजसभाले शासकीय स्वरूप पनि अगाडि सारेको छ। अब एकमा चाहिँ के चाहिँ सङ्ख्या र सामर्थ्य पुगेको दिन संविधान परिमार्जन गर्ने भनेको छ। दुईमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सांसद मन्त्री नबन्ने प्रणाली भनेको छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ, मैले सुनेको छु।
अब तिनमा चाहिँ स्थानीय तहको सङ्ख्या 753बाट 502 निर्दलीय चुनाव गराउने कुरा गरेका छन्। प्रदेशसभा खारेज सहितको खारेजी सहित सङ्घीयता पुनर्संरचना भनेको छ। प्रदेशसभा खारेजी हुनु त सङ्घीयतै खारेजी नै हुनु हो, होइन? मान्यता प्राप्त राजनीतिक दललाई राज्य कोषबाट खर्च भनेको छ। न्याय परिषद लगायत संवैधानिक अङ्गहरूको आमूल सुधार। अब राष्ट्रसभा अब यो रवि लामिछाने आफैले केही दिन अगाडि यो प्रतिवेदन आउनुभन्दा केही दिन अगाडि, केही समय अगाडि चाहिँ उनी के भन्दै थिए, धर्मनिरपेक्षता गणतन्त्र र सङ्घीयताप्रति हाम्रो पार्टी प्रतिबद्ध छ भनेको थिए। अहिले त चाहिँ प्रदेशसभा खारेजी भनेको छ, त्यो भने संहिता पुनर्संरचना होइन, संहिता खारेजी गर्ने लाइनमै यो पार्टी जस्तो देखिन्छ। के हो पुण्य सर, अब प्रत्यक्ष कार्यकारी भनिरहेका छन्, के हो यो?
फेरि पनि यो प्रतिवेदनले रासपा एउटा पूर्णतः सिद्धान्तहीन पार्टी भन्ने कुरा पुनर्पुष्टि गर्यो।
भन्नाले सिद्धान्तको गोल चक्करमा फसेको जस्तो देखियो।
हो, यो चाहिँ जताबाट व्याख्या गरे पनि मिल्ने टाइपको यो गाजे माझे अराजनीतिक दस्तावेजको झटारो फ्याँकिएको छ। सोसल डेमोक्रेसी भनेका छन् उनीहरूले, होइन, सामाजिक लोकतन्त्र भने सोसल डेमोक्रेसी हो।
हो, सामाजिक लोकतन्त्र हो।
यो युरोपमा युरो कम्युनिजम अन्तर्गत कहीँ प्र्याक्टिस पनि भएको थियो। सोसल डेमोक्रेसीको फेनामेनमा अनि आर्थिक नीति त नवउदारवादी छ, समाजवादी आर्थिक प्रणाली हटाएको छ, पिपिपी मोडल पनि छैन, पब्लिक प्राइभेट पार्टनरसिप।
हो।
त यिनीहरू सोसल डेमोक्राट्स हुन् भने कसरी चाहिँ नवउदारवादी बजारमुखी अर्थतन्त्रको पक्षमा गए, नवउदारवादको पक्षमा गए, क्रोनी क्यापिटलिजमको। अब आर्थिक नीति स्वर्णिम वाग्लेको अनि राजनीतिक नीति चाहिँ चोरचार एमाले काङ्ग्रेसको। यस्तो काहीँ खिचडी दस्तावेजले न्याय दिन्छ? अनि अर्को कुरो, उहाँहरूले सबभन्दा कन्फ्युजन कहाँ क्रिएट गर्नु भने सङ्घीयता चाहिन्छ भन्नुभयो, सङ्घीयता खारेज भन्नुभएको छैन त्यहाँ।
भन्नाले यिनीहरू हो, तर प्रदेश सभा खारेजी भने त संघीयता खारेजी जस्तै होइन र, त्यहाँ प्रतिनिधित्व हुने भएन त त्यो अरू त प्रशासनिक निकाय जस्तो त बन्ने भयो नि, केन्द्र र स्थानीय तह जस्तो त हुने भयो नि त्यो।
यो भने चाहिँ के हो भने नि, यो होइन सुन्नु, यो भने चाहिँ हामी किसानलाई सिँचाइ दिन्छौँ, खेतमा पानी पटाउँछौँ भने, तर पम्प सेटको पनि नीति छैन, कुलोको पनि छैन, नहरको पनि छैन, कहाँबाट पटाउने भन्दा कहिलेकाहीँ आकाशबाट बर्सिन्छ नि त, भगवान् भरोसे भने जस्तै हो है।
हो, सङ्घीयता भनेको एउटा प्रतिनिधित्व हो नि त, होइन प्रदेश। ए हजुर हजुर,
यस्तो गोलमटोल वाहियात के भन्न सक्नुहोस् त? तपाईँहरू सस्तो लोकप्रियताको लागि कुरा गर्नुहुन्छ।
हो
सङ्घीयता चाहिँदैन भने क्याटेगोरिकली चाहिँदैन भन्नुहोस्, किनभने सङ्घीयता पनि सिद्धान्त होइन है, यो एउटा शासकीय स्वरूप हो।
हो हो हो
यो चाहिँ तपाईँको सङ्घीयता नहुँदैमा सिस्टम नहुने भन्ने होइन, राज्यको शासकीय स्वरूप हो सङ्घीयता भने। इभन गणतन्त्र त शासकीय स्वरूप हो, मूल कुरो लोकतन्त्र हो।
हो
त्यसकारण उहाँहरूले अब ठिक छ, गणतन्त्रप्रति कमिटमेन्ट छ भने रवि ठिक छ, अब त्यसमा डिबेट नगरौँ। अब बालेनले पनि त्यसमा असहमति जनाएको छैनन्। फेरि बालेन त त्यो पार्टीका नेता हुन् कि होइनन् कन्फ्युज नै छ अहिलेसम्म है, प्रतिनिधि नै छैनन् त्यो पार्टीको, जनतालाई भ्रम पारेका हुन्।
हो हो।
फेरि होइन, बालेनजी त म तपाईँलाई जे शङ्का गर्दै थिएँ त्यही गर्दै रहेछन् क्या।
त्यही भएर उनी सुटुक्क आए, फेरि पार्टीको वरिष्ठ नेता चाहिँ सिधै बने। के रहेछ भन्नुहोस् त?
उनले चाहिँ महाधिवेशनमै जान्न, म प्रधानमन्त्री हुँ भने रहेछन्।
होइन, यहाँ त जस्तो 155 जना केन्द्रीय कमिटी केन्द्रीय सदस्यहरूमा 99 जना निर्वाचन हुँदै रहेछन्। अनि बालेन शाहले भनेर चाहिँ पहिले बैठक बसेर होइन मैले जस्तो भूपदेव को को छ, आसिफ को को छन्, यिनीहरूलाई चाहिँ मनोनित गर्नु भनेर आफ्नो तर्फ चाहिँ मनोनित भनेर पहिले भाग लगाइसकेका छन् बालेन शाहले।
होइन, त्यो उनको स्ट्राटेजी हो। उनी चुनाव फेस गर्दा आउँदैनन् उनीहरू, त्यो स्वाभाविक हो। त्यहाँ रवि गुटले पेल्छ होइन। त्यो पार्टीमा चुनाव पनि नाटक हो, त्यहाँ सबै रविका मान्छे र रविले चाहेका मान्छे सेटल गर्ने हो। त्यो जम्मै के भने निर्वाचन आयोगको अगाडि एउटा नाटक नौटङ्की देखाउनु पर्ने, सबभन्दा ठुलो पार्टी भनेर उनीहरू दर्छन्, त्यो भएर 4000 मान्छेलाई गिद्धे भोज खुवाउनु पर्ने बाध्यतामा उनीहरू परे।
हजुर हजुर हजुर
नत्र भने टिका लगाएर एउटा कोठामा बसेर केन्द्रीय समिति घोषणा गर्थे, त्यही भ्यालिड बनाउँथे। त्यो नमिल्ने हुनाले महाधिवेशन गर्न बाध्य भए हुन्।
हजुर हजुर
कुरो त्यति हो। त्यहाँ पढिवाची सुनाएको रविले लेखेको दस्तावेज पनि होइन, त्यहाँ बाबुराम भट्टराईको गन्ध आउँछ। अस्ति टाइम्स अफ इन्डियामा छापिएको आर्टिकल पनि एसटी मुनिको हो कि बाबुरामको हो, शङ्कै छ।
हो।
अब तपाईँलाई एउटा कुरा के भन्छु भने अब सिद्धान्तमा जाउँ है, कोर कुरामा जाउँ। अब म अलिकति बालेनको कुरा टुङ्ग्याउँछु। बालेनजी चाहिँ महाधिवेशन नजानीमा हुनुहुन्थ्यो अरे। एकजना चतुर वकिलले चाहिँ उसै त तपाईँलाई रासोपाको चिन्ह मात्रै लिएको व्यक्ति भनेर भोलि मुद्दा पर्न सक्छ, तपाईँ त्यहाँ जानु भएन भने त भ्यालिड हिसाबले नै तपाईँ रासोपा रहनुहुन्न, त्यसकारण गइदिनुहोस् अनि वरिष्ठ उपाध्यक्ष पनि वरिष्ठ नेता पनि खाइदिनुहोस् भने हुनाले लाजगालले गएको।
हो। हो। हो।
अहिले हेर्दा त उनी प्रतिनिधि छैनन्, उनी त उद्घाटन सत्रमा प्रधानमन्त्रीको हिसाबले शुभकामना दिन गएको भनेर किन नबुझ्ने? त्यो बाहेक उनको कानुनी सहभागिता मलाई देखाउनुहोस् त।
हो।
ल, राजनीतिक सहभागिता भयो, कानुनले चिन्ने भने त उनी विधान के अरे प्रतिवेदन महाधिवेशन प्रतिनिधि हुनु पर्यो, विधान प्रतिवेदनमा छलफलमा सहभागी हुनु पर्यो, निर्वाचनको
महाधिवेशन प्रतिनिधि हुनुपर्छ पहिलो कुरा। हो। हो। विधानमा फेरि वरिष्ठ नेताको परिकल्पना गरेको छैन।
विधान हो त्यहाँ इलिगल हुनसक्छ। अनि त्यसपछि विधान र प्रतिवेदन लेखनमा अथवा त्यसमा प्रस्तुतिकरणमा समावेश हुनु पर्यो। कुनै पनि प्रक्रियामा छिरेका छैनन् र सम्मेलन समापन नभइकन काठमाडौँ फर्किन पाइँदैन होइन।
हो।
अन्तिममा घोषणापत्र हुन्छ, त्यो जारी गरेपछि मात्रै उनी फर्किने र पछि निर्वाचन आयोगबाट प्रमाणपत्र लिने कुरा हुन्छ त्यहाँ।
हो।
अघि उनीहरूको निर्वाचन आयोगले पनि सर्टिफिकेट दिन्छ, निर्वाचन आयोगले पनि दिन्छ।
हो। हो।
अब त्यो नगरिकन 81 आउनु भने अहिले हामीले कानुनी रूपमा बुझ्ने कुरो भने त प्रधानमन्त्रीको हैसियतमा जानुभयो, कसै कसैले उहाँलाई वरिष्ठ नेता भने, उहाँले पनि वरिष्ठ नेता हुँ भन्ठान्नुभयो, काठमाडौँ फर्किनुभयो र उहाँलाई वरिष्ठ नेता भनियो, किनभने पार्टी फुटला भन्ने डरले पनि वरिष्ठ नेता भन्नुपर्ने बाध्यता छ।
हो। हजुर। हो, हो।
तर भोलि लेजिटिमेसी अर्थात् भ्यालिडिटीको, अथेन्टिसिटीको कुरा आयो, लिगल प्रोसिडियरको कुरा आयो भने उहाँ वरिष्ठ नेतामा टेक्ने ठाउँै हुँदैन।
ए।
वरिष्ठ नेता हुन प्रतिनिधि हुनुपर्छ।
हो।
त्यसकारण यहाँ नै गाजे माजे जालजेल छ। अर्को कुरो, यो प्रतिवेदन आफैमा हास्यास्पद, गज्याङ मज्याङ, सार सङ्ग्रहवादी, अराजनीतिक र पूर्णतया सिद्धान्तहीन छ।
पानी हान्दै होइन? हो।
म यसको केसरा केसरा केलाइदिन्छु।
हो।
पहिलो कुरो, उहाँहरूले सोसियल डेमोक्रेसी भन्नुभएको छ, त्यसको परिभाषा नै छैन।
हो,
पूर्ण प्रजातन्त्र भन्नुभएको छ होइन, होल डेमोक्रेसी, होलिस्टिक।
हो। हो। पहिला फेरि संवैधानिक समाजवाद भन्थे यिनीहरू।
अब संवैधानिक समाजवाद भनेको के हो त्यो? यो अचम्मको कुरा छ। एउटा वैज्ञानिक समाज
संविधानले परिकल्पना गरेको समाजवाद बनायो भने त्यो
तेरिका एउटा वैज्ञानिक समाजवाद, मैले अलिकति त्यो विषयमा आइडियोलोजिकल डिफर गरेपछि त्यो चाहिँ हटाएछन्।
ए
उनीहरूमा सिद्धान्तको स पनि थाहा छैन, अर्काले लेख्दै पढिबाची सुनाओ। आर्थिक कार्यक्रम अलिअलि त्यो स्वर्णिमले कतै यताउता गरेर मिसमास गरे हो, अरू बाबुराम भट्टराईले लेखे हो त्यो। मेरो विचारमा नयाँ शक्तिकै दस्तावेजलाई तलमाथि गरे हो। उनीहरूले भावी राष्ट्रपतिको रूपमा हेरिएको बाबुराम सिपालु छन् यस्तो लेख्न होइन।
हो।
अब यहाँ हायर गरौँ भने विधान पनि लेखिदिन्छन्, त्यो ठुलो कुरो भएन, प्रतिवेदन पनि लेखिदिन्छन्।
हो।
अब उनीहरूले भने अर्को एउटा विचारणीय कुरा के छ भने, उनीहरू भन्छन् हामी तपाईँले भन्नुभयो प्रदेश सरकार खारेजीको पक्षमा छौँ होइन त, प्रदेश सभा खारेज, प्रदेश सभा खारेज भने मतलब प्रदेश सरकार पनि रहँदैन भने उनीहरूले प्रदेशमा एउटा प्रशासनिक इकाइ बनाउने भने हो क्या।
प्रदेश सभा खारेजी। हो, हो, हो।
त्यो चाहिँ एउटा
भनेपछि त्यो त सङ्घीयता खारेजी नै भयो नि होइन?
त्यो कर्मचारी तहको विकास क्षेत्र जस्तो बनाउनु।
केन्द्र हो, प्रशासनिक निकाय मात्रै बनाउने भयो।
हात्तेरिका तपाईँलाई म हो प्रशासनिक इकाइ त्यो भने चाहिँ विकास क्षेत्र जस्तो 6 विकास क्षेत्र थियो नि पहिला, 5 विकास क्षेत्र हो, त्यसरी डेभलप गर्ने, त्यहाँ अञ्चलाधीशहरू क्षेत्रीय प्रशासक पठाउने कन्सेप्ट हो।
ए अँ हो।
त्यो हुँदा कि त सङ्घीयता खारेज गर्नु पर्यो, 14 अञ्चल 75 जिल्लाको कन्सेप्टमा लैजाउँ, डाक्टर हर्क गुरुङले प्रेसक्राइब गरे भौगोलिक संरचनामा जाउँ, अञ्चल संरचनामा जाउँ, यो सबै गज्याङ मज्याङ खारेज गरौँ भनेर सुस्पष्ट रूपमा आउँदाखेरि हामीलाई समस्या भएन।
हो, नाम मात्रै कि। हो।
त्यसमा सहमतहरू वाह भन्छन्, असहमतहरूले पाखुरा बजार्छन्। होइन भने यो जताबाट पनि व्याख्या गर्न मिल्ने यो जाले माले वाहियात कुराको संरचना किन गरे? सङ्घीयता खारेज होइन भने प्रदेश कसरी खारेज हुन्छ? यो कुरा संविधानले पनि दिँदैन। अब उहाँहरूले फेरि कस्तो जाले माले कुरा गर्नु भने हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन भन्नुहुन्छ।
हो।
अब उसलाई ल्याइसक्नुभयो महावीर, अर्को राप्रपाको झिल्के सांसद ल्याउन बेर छैन, अलिकति एक दुईजना सांसद गगनले पनि पठाइदिन्छन्, के फरक पर्छ त? उनीहरूले जे चाहेको त्यही हुन्छ अहिले।
भन्नाले यो राजसभाले जस्तो बालेन शाह रवि लामिछानेले जुन ढङ्गको राजनीतिक प्रतिनिधि पेस गरे, यो बुझेर पनि बुझि नसक्नु छ होइन?
अनि अर्को उनीहरूले स्क्यान्डिनेभियन कन्ट्रीमा यो बाबुराम भट्टराईको कन्सेप्ट है, फेरि देशलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लानुपर्छ। अहिलेको मिश्रित निर्वाचन प्रणाली बहुत खर्चिलो छ, महँगो छ, यसले अरबौँ खरबौँ खर्च गराउँछ, सिस्टमले काम गर्छ। तर नेपाल जस्तो भद्रगोलमा जहाँ स्क्यान्डिनेभियन कन्ट्री जस्तो, नर्डिक कन्ट्री जस्तो डेमोक्रेसीले इस्टाब्लिसमेन्ट गरेर सिस्टममा चलेको छैन।
त्यो सिस्टमले।
डेमोक्रेसीको नाउँमा चाहिँ लुटतन्त्र वा हल्लातन्त्र छ, भिडतन्त्र छ भने यो देशमा पूर्ण समानुपातिक प्रणाली आफैमा एउटा भद्दा मजाक र गर्लफ्रेन्डहरूलाई सांसद बनाउने, नातावाद, कृपावाद, फरियावाद, पैसावाद, ब्रिफकेस कल्चर जम्मै हुर्किन्छ।
हो।
अब पूर्ण समानुपातिक भन्ने बित्तिकै नेताले जसलाई चाहन्छ त्यसैलाई टिको लगाएर दिने हो त्यो।
हो।
हामी कहाँ आदर्श डेमोक्रेसी छैन।
हो।
यसै त 50% मात्रै यहाँ खनखन क्यासको नगदको कारोबार हुन्छ भने पूर्ण समानुपातिक त्यति बेला ठिक छ जति बेला देश पूर्ण प्रजातन्त्रमा जान्छ, जनता पनि अत्यन्तै चेतनशील हुन्छन् र डेमोक्रेसी आदर्श रूपमा फङ्सन गरे हुन्छ र नेताहरू पनि आदर्शवादी हुन्छन्। नेताहरू पनि युरोपियन कन्ट्रीको जस्तै सोबर जेन्टेल हुन्छन्। त्यतिखेर त्यो कुरा ठिक हो। अहिले चाहिँ जे छ त्यसलाई तलबितल नपारौँ भन्ने कुरा नै ठिक हुन जान्छ। उहाँहरूले बडो नयाँ देखिनको लागि यो उटपट्याङ कुरा गर्नुभयो, यो उहिले बाबुराम भट्टराईले ल्याएको कुरा।
हजुर।
मलाई त्यही भएर शङ्का छ, मैले त्यो रविले पढिबाची सुनाएको सुने। अनि अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुभएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भने प्रधानमन्त्री हो कि राष्ट्रपति हो?
त्यो पनि होइन, प्रधानमन्त्री भनेर आइरहेको छ त।
किन नखुलाएको? होइन होइन, त्यो व्याख्या गर्ने भने प्रधानमन्त्री होइन। त्यहाँ मैले रविको दस्तावेजै सुनेको छु, मैले सुनेको कुरा गर्नु पऱ्यो नि उनले
ए ए अब त्यो प्रत्यक्ष कार्यकारी त भन्ने त्यो जेनजी आन्दोलनमा त्यो अलिअलि उठ्या भएर त्यही मुद्दा बोकेको, तर आफै प्रश्न छैन फेरि।
हो। होइन, यिनीहरूले प्रधानमन्त्री नै भने हुन् भन्न चाहिँ, के अरे राष्ट्रपति नै भने हुन् भन्न चाहिँ अहिले राष्ट्रवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दा चुनावमा राजावादीले भोट दिँदैनन् भनेर त्यहाँ होल्ड गरेको त्यो, किनभने स्वर्णिम र बाबुरामको इम्प्रेसन भएको दस्तावेज हो यो।
ए भन्न नसके। ए अँ।
त्यसमा त्यो प्रधानमन्त्रीको अप्सन छैन।
हो हो।
अब त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो भने पनि रामचन्द्र पौडेल मोडलको राष्ट्रपतिमा गइहाल्छन्।
हो।
उनीहरू गणतन्त्रबाट फर्किँदैनन्, राजावादीहरूले मुख नमिट्याए हुन्छ।
हो।
किनभने यो अमेरिकन पोलिटिक्सलाई माओवादी राजनीतिमा नयाँ तरिकाले प्लान्टेड गरे हो के।
हजुर।
यो नीति बाबुराम नीति हो, यो कुनै रवि नीति होइन। रवि लामिछानेलाई त सिद्धान्तको सह पनि थाहा छैन, बिचरा त्यो पढिबाची सुनाउँदा पनि कन्फ्युज हुँदै थिए होइन।
ए ए
त्यस कारणले स्वर्णिम पनि परिपक्व राजनीतिज्ञ होइनन्, राजनीतिक अनुभव छैन, दस्तावेज यसरी लेख्न सक्दैनन्, टाकन टुकन आर्टिकल लेख्ने छुट्टै कुरा हो।
ओहो।
टपर यहाँ बौद्धिकहरू धेरै छन्। त्यो पार्टीमा राजनीतिक चिन्तन गर्ने, विचार मन्थन गर्ने अलिअलि त्यो सन्तोष परियार हुनुहुन्थ्यो, उहाँ हटिहाल्नुभयो।
यो
अब त्यहाँ छैनन्, मान्छै छैनन् भनेपछि यो कतैबाट आयातित दस्तावेजलाई घुसाइएको हो। र
यहाँ त खगेन्द्र सुनार जस्ता मान्छेहरू मात्रै छन् होइन, अतिथिलाई बोलाउने अपमान गर्ने।
हात्तेरिका अतिथिलाई बोलाएर हाम्रो उसले त्यो चाहिँ के अरे रवि दाईले चाहिँ आतङ्ककारी र भ्रष्टाचारीको अनुहार जनताले अन्तिमचोटि चिन्नुपर्छ, यी कस्ता प्रजातिका हुन् भनेर चिन्नको लागि ल्याइदिएको भने होइन त।
होइन, अहिले त सीमाबारे पनि के छ त? अनि त्यो त्यो हो, त्यो पनि प्रत्यक्ष गरे।
होइन, म भन्छु पहिला त्यो कुराको एनालाइसिस गरौँ न। मेरो पत्रकार मित्र एकदमै राम्रो वक्ता पनि हुनुहुन्छ, पुरानो पत्रकार, राष्ट्रिय सभाको पूर्व सांसद, कम्युनिस्ट नेता रामचन्द्र भट्टराईको छोरो कुसुम बिन्दास भट्टराईजीले एउटा भिडियो या फोटो मैले एक्चुअल बिर्सी जारी गर्नुभएको छ कि आफ्नो सामाजिक सञ्जालमा।
हो हो।
त्यहाँ उहाँले स्पष्ट रूपमा खगेन्द्र सुनार चाहिँ शेरबहादुरको पछाडि यसो हात मलिरहेको अवस्थामा भेटिया छ।
ए
उनी नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि। अनि उनी चाहिँ हिजो के म आतङ्ककारी र भ्रष्टाचारीको भात खौरे हुन्छु भनेर काङ्ग्रेस छिर्या हो, उनी कौन सा गतिमा हुन्? अनि बालेन शाहले महाधिवेशनमा सिसियम भन्ने शब्द प्रयोग गरेका छन्। सिसियम भन्ने शब्द कम्युनिस्ट स्कुलिङमा प्राय प्रयोग हुन्छ, काङ्ग्रेसमा पनि हुँदैन।
हो
अब बालेन शाहले यदि अखिल क्रान्तिकारीको राजनीतिक प्रशिक्षण नपाएको भए सिसियम भन्ने शब्द उनको मुखबाट निस्किँदैन थियो, रविले पनि भन्दैनन्।
हो।
बालेन आफै दीपशिखाले दावी गरे अनुसार अखिल क्रान्तिकारीमा आबद्ध थिए।
हो।
मलाई लेखनाथ नेउपानेजीको नजिकको मित्रले पनि भन्नु हो, उनी महाधिवेशन प्रतिनिधिबाट केन्द्रीय सदस्य बन्नु खोजेको, तर प्राइभेट कलेज पढेको हुनाले त्यतिखेर उहाँलाई ल्याउन सकिएन भन्थे। रवि लामिछाने भने पहिला उनको बुवा उपप्रधान भन्छ, त्यसकारण उनी राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने मण्डलीहरूको विद्यार्थी सङ्गठनमा थिए पहिला।
हो।
पछि आरआर क्याम्पस पढ्दा या कपाल मिथुन कट काटेर नेवीसँग अखिल भएका मान्छे हुन्। त जगदीश खरेल पहिला राप्रपाको पत्रकार सङ्गठनमा थिए, त्यसपछि उनी एमालेको प्रेस चौतारी छिरे, त्यसपछि कहाँ गए भन्दा नेवीसङ्घमा गए, के अरे काङ्ग्रेसमा गए। राजीव खत्री पहिला प्रेस चौतारीमा काम गरेका मान्छे हो। मलाई होला दुई चारजना कोही होला, नत्र त्यो सम्पूर्ण काङ्ग्रेस एमालेबाटै आयातित मान्छे हो। त्यस कारणले यो कुनै नयाँ दल पनि होइन, केही पनि होइन। यो बाबुराम भट्टराईको मृत नयाँ शक्ति चिहानबाट बिउतिएर रासपा बनाया हो है।
हजुर।
र यसको कलेबर चाहिँ, यसको आत्मा चाहिँ कहाँ जोडिएको छ भने अमेरिकन नेसनल फ्रिडम पार्टी, अर्थात् अमेरिकामा 2009मा जर्ज सोरोसले फन्डिङ गरेर बनाएको चर्चको अथवा क्रिस्चियन मिसन अन्तर्गत बनाएको पार्टीको नेपाल भर्जन हो यो।
हजुर। अब पुण्येश्वर, अब रासोपाको महाधिवेशनको विषयमा अब त्यो समापन भएपछि कस्ता मान्छेहरू आउँछन् त्यो विषयमा पछि कुराहरू होला।
चुनाव चिन्ह घन्टी नै छ।
अब अहिले होल्डिङ सेन्टरको कुरा गर्दाखेरि केही दिन
होइन, अहिले तपाईँले भनेको कुरो सुन्नु, खगेन्द्र सुनारको।
ए खगेन्द्र सुनारले सीमाबारे पनि प्रधानमन्त्री बालेन शाहको कुरा त कुन सा गलत हो र भन्ने हिसाबको तर्क दिँदै थिए।
अब सुन्नु, मसँग एउटा भिडियो छ, वेट, अब फेरि पछि होइन भन्नु भने एआई भन्नु भने राजेन्द्र बानियाजीले लिनुभएको एउटा ताजा भिडियो मसँग छ यो।
नेपालले भारतको जमिन कैयन ठाउँमा मिचेको छ? दुई मात्रै छैन, के छैन, मिचेको रहेछ भन्ने कुराको रिपोर्ट मैले थाहा पाएँ भन्दा के अपराध भयो? त्यसो भए कहाँ कहाँ मिचेको छ प्रधानमन्त्री कार्यालयको तर्फबाट हामीले समाचार थाहा अब हामीले के भन्यौँ, यो त हेरौँला नि, त्यसमा त दुई मात्रै छैन।
दिनु पर्यो नि, आफूले बोलेको लिनु पर्यो नि,
यही मैले भनेको के भनेको तपाईँहरूले संसदमा सिकाउनु पर्यो नि त, उहाँले त सिक्न तयार।
ल सुन्नुहोस्, अब यसको फुल टेक्स्ट आज 8:30 बजे आउँदैछ, अझ व्याख्या होला, सुनौला। व्याख्या नै के सुन्नुपर्छ र? तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने खगेन्द्र सुनारले यो अभिव्यक्ति त्यतिखेर दिएका छन् जतिखेर बालेनलाई भेटेर फर्किएपछि महाधिवेशनको उद्घाटन भाषणमा बालेनले मलाई मेरो राष्ट्रवादमा शङ्का नगर्नु भन्नुभयो। अनि सुनुवारले बालेनको उद्घाटनपछि गएर रिसोर्टमा भेटे, सुनारले त्यो भेटेपछि बालेनको मुटु छामे, भाव बुझे भनेपछि बालेन त अझै पनि नेपालले भारतको सीमा मिचिएको छ होला, त्यो सुस्तामा मिच्या भन्न खोज्या होला, त्यही भएर भारतीयहरू आए, महेशपुरमा नेपालले भारतको मिच्या भन्ठाने होला। हो, यो भाव बुझेको हुनाले खगेन्द्रलाई कसैले पनि यस्तो नबोल्नु भनेनन्। अहिले खगेन्द्रले यो बोल्दा आपत्ति पनि गरेका छैनन्। त्यसकारण उनी उदण्ड राजनीतिक अभिव्यक्ति दिनको लागि बालेन र रविद्वारा नै हौसाइएका व्यक्ति हुन् भन्ने कुरोमा शङ्का छैन, एउटा कुरो।
हजुर। हो।
दोस्रो कुरो भनेको म तपाईँलाई के भन्छु भने यस्तो घातक अभिव्यक्ति दिनुको पछाडिको रहस्य भनेको आज पनि बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, संसदमा आएर भ्यालिड इन्टरनेसनल लेजिटिमेसी प्राप्त स्टेटमेन्ट दिने कुरामा उहाँलाई दिगदारी छ, अर्थात् उहाँ चाहनुहुन्न, उहाँ गर्व गर्नुहुन्छ। उहाँले संसदको रेकर्डबाट हटाउनु पनि दिनु भएको छैन, एक्सक्युज पनि गर्नु भएको छैन। त्यसकारण बालेनजीले बोलेको त्यो कुरा तब खण्डन हुन्छ जब उहाँले संसदमा आएर क्षमा याचना गर्नुहुन्छ, संसदमा आएर रेकर्डबाट यो हटाइदिनुहोस् मेरो पुरानो अभिव्यक्ति भन्नुहुन्छ। त्यसपछि उहाँले म प्रधानमन्त्रीको हैसियतले मैले पहिला बुझेको कुराहरू गलत रहेछ, वास्तवमा नेपालले एक इन्च जमिन पनि भारतको मिच्या छैन, बरु नेपालको 80,000 हेक्टर भारतको जमिन मिच्या भन्नुभयो भने नि म बालेनको डाइहर्ड फ्यान हुन्छु, होइन भने झुक्काउने गरी भ्रम पार्ने गरी वाहियात वक्तव्यबाजी जारी गर्न पाइँदैन।
अब पुण्य सर, होल्डिङ सेन्टरको कुरा गरौँ। जस्तो कीर्तिपुरको होल्डिङ सेन्टरमा अब सुकुम्बासी बस्ती हटाइएपछि केही मान्छेहरू लगिएको थियो होइन, 80-90 घर परिवार। त्यहाँ चाहिँ अब केही दिन अगाडि मात्रै सरकारले खान पनि दिएनन् भनेर होइन थाल ठटाउँदै थिए, हामीलाई भोको नाङ्गो राख्ने काम यो सरकारले गर्यो भनेर विरोध भइराख्दाखेरि अहिले त जस्तो अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आयोजना प्रमुखकै विज्ञप्ति मार्फत चाहिँ 5 दिनभित्र कीर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न अल्टिमेटम दिइएको छ। भन्नाले अब आफ्नो बस्ती हटाइयो, त्यसपछि होल्डिङ सेन्टरमा एक ढङ्गले भनौँ न बिजोक तरिकाले राखियो, त्यहाँबाट पनि 5 दिनबाट हट आफै व्यवस्था गर भन्ने हिसाबले यो ढङ्गले अल्टिमेटम दिइएको छ। र सँगसँगै यसमा चाहिँ हर्क साम्पाङले के लेख्नु भएको छ भने होल्डिङ सेन्टरबाट निकाल्ने सरकारको उर्दीपछि अब ती पीडित कहाँ गई बस्छन् त, यो यस्तो छ अदूरदर्शी सरकारको चाला भनेर तीव्र विरोध गर्नुभएको छ। केही दिन अगाडि मात्रै हर्क साम्पाङ नेतृत्वको सांस्कृतिक पार्टीले संविधान मार्फत गरिबहरूको जस्तो हेटौडामा अरू अरू विभिन्न ठाउँहरूमा घर बनाएको थियो। उहाँहरू श्रम संस्कृति पार्टीले घर बनाउँछ, तर यी सरकार भने गरिबीको घर तोड्छन् र बस्न पनि दिँदैनन्। के हो यो, कसरी हेर्नुभयो यसलाई?
अब हेर्नुहोस्, इतिहासमा यति ठुलो राक्षसी अत्याचार नेपालको इतिहासमा राणा शासनमा पनि भएन। कठैबाट कहाँ जाने तिनीहरू? हेर्नु, भनिन्छ दैविक दण्ड तपाईँलाई तब प्राप्त हुन्छ जब तपाईँको अत्याचारको घडा भरिन्छ। पहिला घर तोड्नुभयो, रौँदै रौँदै लतार्दै ल्याएर एउटा युद्धबन्दी जस्तो बनाएर होल्डिङ सेन्टर नामक नरकमा राख्नुभयो। आज तपाईँ त्यहाँ पनि उनीहरूलाई बाँच्न दिनुहुन्न, त्यहाँ पनि 25,000को हड्डी फ्याँकेर अनि डन्डा चलाउँदै भन्नुहुन्छ एकीकृत बागमती सभ्यता भनेर त्यो सबै सरकारको अङ्ग हो।
हो।
त्यहीँबाट निर्देशित गरेर सुकुम्बासीलाई त पशुवत जीवन जिउन, नारकीय जीवन जिउन अभिशप्त बनाइयो। आज त्यहाँबाट पनि खेद्ने।
होइन, यो जो छ पुण्य सर, यो के गरिब हुनु भनेको अभिशाप हो त?
अब हेर्नु, उनीहरूको अगाडि दुई तिनवटा विकल्प मात्रै बाँकी रह्यो। एउटा, अब उनीहरू जहाँबाट खेदिएका थिए त्यहीँ जाने, त्रिपाल टाङ्ने, आफ्नो संरचना बनाउने, त्यहीँ बस्ने। छाती गोली हान्छ भने छातीमा थाप्छौँ भनेर प्रतिबद्धता गरेर साहस देखाउने। त्यसो गर्यो भने यो सरकारले के चाहिँ गर्न सक्दो रहेछ हामी हेरौँला। किनभने सुकुम्बासीको विद्रोह बहुत तपाईँको क्रान्तिकारी हुन्छ।
ओहो।
अब यही विद्रोहको आँधीले यो सरकारलाई लतारेर यसलाई कहाँ हो कहाँ उडाइदिन पनि सक्छ।
हो।
दोस्रो विकल्प, खालि सिंहदरबार र सरकारी भवन कब्जा गर्ने। अब के गर्ने त, बस्नु त पर्यो। तेस्रो विकल्प, रासपाका नेता र मन्त्रीहरूको घर घर पसेर त्यहीँ बस्ने। ल, यो बाहेक के विकल्प छ त? उनीहरूको संसार खोइ, उनीहरूको दुनियाँ खोइ।
ओहो।
एउटा बाँस भत्काइएको चराले त अर्को ठाउँमा गुण लगाउन पाउँछ, त्यति अधिकार पनि भएन भन्ने बित्तिकै इतिहासमै सबभन्दा निर्दयी पाप, अत्याचार कठैबरा यी गरिबहरूको बारेमा, यी सुकुम्बासीको बारेमा यस्तो निर्घिणी, यति अत्याचारपूर्ण कुरा सुन्नु अगाडि हाम्रो कानमा किन जाली परेन, जालो लाएन? अचम्म लाग्छ यार, यस्तो पनि काहीँ हुन्छ? यति निर्दयता काहीँ हुन्छ? मानवता भन्ने छैन? के हो तपाईँहरूको सोच? कहाँ लान खोजेको? उनीहरूलाई बाँच्ने अधिकार छैन? यो धरतीमा तपाईँको जति अधिकार छ नि त्योभन्दा ज्यादा कम अधिकार छैन ती सुकुम्बासीहरूको। तपाईँले यसो गर्न पाउनुहुन्छ? बिल्कुल पाउनुहुन्न।
किन अब यो सरकारले के गर्नु खोज्यो? गरिब हटाएर गरिबी हट्छ त?
हर्क साम्पाङ त मानवीय हुनुहुन्छ हो, हर्क साम्पाङ जस्तो मानवीय व्यक्तित्व
होइन, उहाँहरूले त हेटौँडामा घर बनाइदिनु भयो, अरू अरू ठाउँ पनि घर बनाइदिनु भयो गरिबहरूको, होइन?
हो।
के भन्नुहुन्छ भने चाहिँ?
अब यो गाई त बाँध्यो ढोग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्थे। अब अहिले उनीहरू गरिबको आवाज हरण गर्ने, गरिबको घाँस खोज्ने, गरिबको बास तोड्ने काममा अग्रपङ्क्तिमा छन्। बुलडोजर सरकार हो यो। त्यसकारण हेर्नुहोस्, यिनीहरू आफ्नो पाप र गरिबहरूको आँसु श्राप, उनीहरू कैयौँ मरिसके, बितिसके, आत्महत्या गरिसके, नजाने जिउँदो लास भएर कति बसेका छन्।
हो।
तिनको श्रापले नै यिनीहरू धुजा धुजा हुन्छन्, यिनीहरू मुख देखाउन लायक पनि हुँदैनन्।
होइन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि के भन्नुभएको छ भने होल्डिङ सेन्टर रहेका सुकुम्बासीहरूलाई 25-25 हजार रुपियाँ दिएर होल्डिङ सेन्टर खाली गर्न गरेको उर्दी खेदजनक छ, घरबास र आफ्नो कोही नभएकाहरूको पनि सरकार हो यो भन्नुभएको छ। कि सरकार होइन यो उनीहरूका लागि?
अब राजेन्द्र लिङ्गदेन यहीँ भावुक हुनुभयो, सरकारै होइन उनीहरूको। उनीहरूको सरकार हुन्थ्यो भने सरकारले त नागरिकलाई अभिभावकले जस्तो रक्षा गर्नुपर्थ्यो। सरकार भने पिता समान हुन्छ, माता समान हुन्छ। सरकारले कोही नभए पनि हाम्रो सरकार छ, सरकार नभए भगवान मात्रै छ भन्नुपर्छ होइन। अब हेर्नुहोस्, देशव्यापी अहिले त यिनीहरूले यो स्थानीय चुनाव प्रभावित होला भनेर रविले थुमथुमे आएर बालेनलाई देशव्यापी सुकुम्बासी बस्तीमा डोजर चलाउन नदिएको, रवि चुनावपछि चलोस् भन्ने चाहन्छन्। तर एउटा कुरा तपाईँलाई म सम्झाउँछु, अब देशव्यापी तपाईँले लाखौँ सुकुम्बासीको घर टहरा तोड्न डोजर त चलाउँदै हुनुहुन्छ अरे, यो चुनाव कुर्दिनँ भनेर बालेन भनिरहेछन्। महाधिवेशनपछि उनको डोजर बेलगाम चल्नेवाला छ होइन। त्यसकारण खगेन्द्र सुनार जस्ताले आतङ्ककारी भनेको को हुन्, भ्रष्टाचारी भनेको को हुन्? गरिबको झुपडी तोड्ने, गरिब बस्ती उजाड पार्ने, अनि सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, सर्वोच्च अदालत जलाउने त होला नि। त्यसैले उनीहरूमाथि त छानबिन हुँदैन, तर आज नभए पनि भोलि दैविक दण्ड पनि हुन्छ, कानुनी दण्ड पनि अवश्य पनि हुन्छ। र एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, रासपा कम्प्लिटली जनविरोधी पार्टी हो, दक्षिणपन्थी पार्टी हो, प्रतिक्रियावादी पार्टी हो, देशी विदेशी इन्ट्रेस्ट पुरा गर्न आएको पार्टी हो। यो पार्टीसँग मौलिक चिन्तन पनि छैन, सिद्धान्त पनि छैन, हाउमा जन्मियो। अब जनताले जति छिटो विश्वास गरे त्यति छिटो अविश्वास गर्दैछन्। र अहिले फेर स्थानीय चुनाव गर्नुहोस्, तपाईँहरू के हो भन्ने जनताले अहिले देखाइदिन्छन्।
हजुर,
तपाईँहरू फर्स्ट पार्टी हुनै सक्नुहुन्न।
अब 3 दिन अगाडिसम्म यो देशको hero, smart, dynamic leader Balen Shah भनेर भारतको कुन मान्छेसँग तुलना गरेको थिए, जसले चाहिँ उनलाई पछि कोट लाउने, कोट प्यान्ट लाउने प्रतिबन्ध लगायो भन्ने थियो, होइन? त्यसैसँग तुलना गरेको सीके राउत हो, देवानन्द, होइन?
देवानन्द कालो कपडा लगाउनु हुँदैन भन्थे अरे।
हो, त्यस्ता मान्छेसँग तुलना गरेका थिए सीके राउतले, जनमत पार्टीका अध्यक्ष। अहिले चाहिँ यो प्रदेशसभा खारेजी गर्ने विषय लिएर राष्ट्रपति ल्याएपछि उनी 3 दिनमै युटर्न भएको छन्। उनले के भनेका छन् भने प्रधानमन्त्री जनतालाई धोका दिएर खोलो तर्यो लौरो बिर्सियो झैँ गरेको टिप्पणी प्रदेशसभा भङ्ग गर्नु नहुने जिकिर भनेर उनले उनको विषयमा समाचार आएको छ। के भन्नुहुन्छ सीके राउतको विषयमा?
अब यसमा यस्तो हुनसक्छ है, उनले भन्न त प्रधानमन्त्रीले यसो गरे भने, तर यो नीति रविको हुनसक्छ है।
हजुर हजुर
यो प्रधानमन्त्रीजी सङ्घीयता खारेज नगर्ने पक्षमा छन्, अर्थात् सङ्घीयता खारेज गर्छु भनेर त रासोपाले पनि भनेन, प्रदेश खारेज नगर्ने पक्षमा छन् भन्ने कुरो चाहिँ उनको स्टेटमेन्टले देखिन्थ्यो। ए सङ्घीयता प्रदेश कुनै खर्चीको कुरो होइन, देश विकसित गर्नुपर्छ भनेर भन्दै थिए त्यहाँ चुनाव अगाडि। अब यहाँनिर सीके राउतले राजनीति कम बुझेका हुन् कि उनी ओभर इमोसनल भएका हुन् कि? एउटा कुरो चाहिँ के हो भने यो राजनीतिमा रासोपा भन्ने पार्टीको कुनै फिलोसफी पनि छैन, कुनै थ्योरी पनि छैन। यो जता ढल्को जता मल्को उतै ढल्को हो, जुन जुन जता काफल पाक्छ त्यतै चरी नाच्ने हो। तर पनि यिनीहरूले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सीमारेखा चाहिँ नाग्न नसक्ने भए, किनभने यी अमेरिकन लाइनमा छन्। यिनीहरूको मेन्टर माइबाप, यिनीहरूको भीष्म पितामह त्यही डाक्टर बाबुराम हो। डाक्टर बाबुरामले जे जे नीति सुझाव त्यही ल्याउँछन्। त्यसकारण अब सीके राउत पनि व्यर्थको बकबक गर्ने मान्छे हुन्। सीके राउत भनेको चाहिँ वास्तवमा प्रदेश मार्फत देश डिक्लेयर गरेर मधेसलाई टुक्राएर पहिलो राष्ट्रपति हुन चाहने घातक देशद्रोही हुन्।
हजुर।
र त्यस्तो व्यक्तिलाई ल्याएर अस्ति भाषण त गराए त हिन्दीमा त्यो पनि।
अब हजुर
अनि रासोपाको सम्मेलनलाई हेर्न सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधिले बहिष्कार गरे, चाइनाको प्रतिनिधि आएनन्, भारतकोले शुभकामना दिएनन्, अमेरिकाकोले शुभकामना दिएनन्। यिनीहरूलाई इन्टरनेसनली एउटा सत्तामा रहेको शक्ति भनिए पनि यिनीहरूलाई राजनीतिक शक्तिको मान्यता नै दिएको छैन इन्टरनेसनल कम्युनिटीले।
ए अन्तर्राष्ट्रिय समुदायले यिनीहरूलाई मान्न नै अस्वीकार गरिरहेको छ होइन?
छ त मसालको सम्मेलन भयो भने आउँछ कम्युनिस्ट भाइचाराहरू, फ्रेटर्नल रिलेसन यिनीहरूको पनि होला नि त, तर कुनै देशको प्रतिनिधि आएको देख्नुभयो तपाईँले? लगभग अघोषित बहिष्कार थियो। भनेपछि उनीहरूलाई के विश्वास होला इन्टरनेसनल कम्युनिटीमा भने यो चाहिँ अमेरिकनहरूको, इन्डो वेस्टको, खास गरी डिप स्टेटको स्वार्थ सिद्ध गर्न क्षणिक रूपमा आएको शक्ति हो। यसमा पर्मानेन्ट पोलिटिकल फेनामेनम छैन, त्यसकारण यो शक्तिलाई हामीले भ्यालिड मान्नु पर्दैन भन्ने सोच्या होला।